लगायत आज हामी चाहिँ मनराको तरकारी बजार घुम्न जाँदैछौँ है त। तरकारी बजार होइन, तरकारी उत्पादन हुने कृषि, एकदम कृषि बजार। ल यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहीँ यो छ नि, यो अगाडि यो फुलिरहेको यो चाहिँ पालुङ्गोको बिउ है। सब बिउहरू पनि यहीँ उत्पादन हुन्छ। हामी कहाँ जान लागेको रे?
खोलामा गाइस।
खोलामा। ल अब यी फर्सीको मुन्टाहरू चाँडै बजारमा आउँदैछ है। यस्तो छ है पुरा तरकारी बजारको भाउ यसले एकदम राम्रोसँग पाउँछ। अब हामी चाहिँ यो खोला साइडपट्टि जाँदैछौँ। यो बजार, यो तरकारी बारी नै बारी होइन। ल रातो मुला, सिङ्गला मिर्च भनेको यो आलीको डिलको हो त्यो। यो लसुन यो भइहाल्यो है। यहाँ बेथुको बिउ, तोरीको बिउ, हरेक यहाँ चाहिँ बिउ जति पनि उत्पादन हुन्छ कि। ल त्यो भएर अब हामी जाँदैछौँ। ल पुरा तरकारी बजारै तरकारी, तरकारी बारी नै तरकारी बारी। क्या राम्रो तोरी फुलेछ नि, आहा। ल रमेश, तोरी पनि फुलेछ, तरकारी बारी पनि राम्रो छ होइन। ल जाम गाई जाम। यो फेरि पालुङ्गो लगाइसकेको छ होइन। अब यहाँ लसुन छ अरे पुरा लसुन। अब यहाँ यो सलादहरूमा एकदम काम लाग्छ, त्यस्तो छ होइन। साग टिप्दै हुनुहुन्छ एउटा भाइले चाहिँ। यो चाहिँ बिउलाई राखेको लसुन। ल रमेश, पुरा पानी लाउनलाई चाहिँ इनार यहीँ हुन्छ है, सटक्क इनारबाट पानी तान्ने लाउने। के किरा नि आयो ल है।
गाइस हेर्नुहोस् है, हाम्रो यहाँ चाहिँ लेडी बग।
खाइदिनुपर्छ है के हो, क्या मिठो किरा अरे क्या। गाइस हामी यस्तै हो होइन, अब किरै खानेसम्म त नपुगौँ अहिले। हामी चाहिँ त्यो अल्झिराखी च्यानलमा देखाउँछ नि त्यस्तै। अब यहाँ फेरि फापरको साग रहेछ, यो ड्याङको फापरको साग, त्यो पल्लो चम्सुर, फर्सीको मुन्टा होइन, सब तरकारी त अब त के खाऊ, मकै पनि छ हौ। हामी चाहिँ एकदम आज यो तरकारी बजार चाहिँ हेर्दैछौँ कि तरकारी फाँट। अब यहाँबाट हेर्ने भने त्यहाँ जौ रहेछ पुरा, त्यहाँनिर चाहिँ पुरा जौ खेती गरिरहनु भएको छ होइन। जौ पनि खतरा भएको रहेछ क्या। जौ भनेको थाहा छ नि, पूजा गर्दाखेरि चलाउने जौ। ल यहाँ काम गर्ने तरिका चाहिँ यस्तो हुन्छ, टक्क एउटा छाता माथि राख्ने होइन, आनन्दले काम गर्ने। त्यहाँ अङ्कल आन्टीले काम गरिराख्नु भएको छ। ए यहाँ त सबले आफ्नो स्टाइलले आफ्नो ठाउँमा हो। यहाँ उहाँ परतिर टन्नै काम गरिरहनु भएको छ है। यो चाहिँ उतातिर खेत चाहिँ ठुलो छ क्या, यो फाँटै हो होइन, मनरा फाँट भन्छ। यतातिर पनि काम गरिरहनु भएको छ हो। यहाँ चाहिँ धनियाँ पुरा केलाउँदै हुनुहुन्छ है। ल हेर्नुहोस् है, यहाँ यो सोमको बिउ, यो माथि माथि फुलेको जति सोमको बिउ, अरू तरकारीहरू पनि छ हौ। यहाँ लसुन हुँदैछ, तोरीको साग हुँदैछ, त्यहाँ ऊ जौ छ, यहाँ लसुनको बिउ हरेक छ है यहाँ। ल है, यहाँ पनि पुरा घाँसै घाँस छ यहाँ। आमामामा। यहाँ तल साग त खतरा रहेछ हौ। रायोको साग, रायोको साग टिपिराख्नु भएको छ है। रायोको साग काठमाडौँ उपत्यकामा वितरण हुन्छ नि, त्यही साग हो। यहाँ चाहिँ हेरेर आउनुहोस् ल। यहाँ त मै डुब्ने पुरा घारी छ क्या ल। सानो बाबु त हराइरहेको छ क्या ल। ल हिँड ल, तिमी हराउँछौ अहिले फेरि। ओहो हो हो, यहाँ त के लुकिया हुन्छ ल हौ।
तरकारी बजारको तरकारी बारीको पहिला धारा थियो होइन, ट्युबवेल पम्प, अहिले चाहिँ हटेछ है। यहाँ धारा थियो, यहाँ चाहिँ रहन्छ अहिले। यो चाहिँ गाजर, पुरा गाजर छ है ल, गाजरै गाजर ल। यहाँ सागै साग, माथि काग कराइरहेछ। ल अझै हामी जाँदैछौँ पुरा तरकारी बजार घुमेर एकदम, तरकारी के बारी, त्यो करेसा बारी भने जस्तै हो कि तरकारी बारी घुमेर एकदम मजा भइरहेछ होइन। हामी चाहिँ यहाँ काम गरिराख्नु भएको छ, खेतमा काम गरिराख्नु भएको छ। उहाँहरू चाहिँ काम गरे गरे गर्नुहुन्छ कि बिहानदेखि बेलुकासम्म एकदम आफ्नो आफ्नो खेतमा आफू आफू काम गर्ने। ल अब हामी खोलामा आइपुग्न लाग्यो है त गाइज। यहाँ फेरि लट्टे कि लुँडे भन्ने पनि रहेछ हौ। अर्को प्लेन आउँदैछ ल हेर्नु है, प्लेन कहाँबाट आइपुग्यो भन्दाखेरि प्लेन देख्नुभयो गाइज, त्यहाँ प्लेन सरक्क जाँदैछ ल। कुन एयरलाइन इन्डोनेसियाको रहेछ, इन्डोनेसियाको एयरलाइन्स। ल हेर्नु यहाँ काम गरेको खेतमा। आहा। वाउ दामी छ है। पालुङ्गोको भ्यू, पालुङ्गोको भ्यू, फर्सीको मुन्टा, यो चाहिँ कुलो, हामी हिँडिरहेको बाटो चाहिँ यो कुलो है, राजकुलो। यो के हो? यो चाहिँ उसमै दिन्छ क्या, सलादमै दिन्छ गार्निसिङ गर्दाखेरि। चुकुन्दर भनेको यही हो, रातो रातो यो तल्लो ड्याङको चुकुन्दर, पल्लो ड्याङको लसुन, त्योभन्दा तल्लो बिउको लसुन। यस्तै छ खेतीपाती सब यहाँ आफ्नो आफ्नो धुनमा आफ्नो आफ्नो काम गरिरहनु भएको छ है। यस्तो राम्रो छ नि यो तरकारीहरू, लोकल अर्ग्यानिक। हेर्नुहोस्, हामी चाहिँ यहाँ पानी ल्याउने ठाउँमा जाँदैछौँ कि खोलामा। ल हामी लगभग फाइनली खोलामा आइपुगेका छौँ। यो खोलामा चाहिँ कतिको सफा छ हेर्छु, भटास पनि लगाइरहेको छ है, भटास होइन। यहाँ जे तरकारी लाउँदा पनि भयो क्या, खेत भएपछि जे तरकारी लाउँदा पनि भयो। यहाँ त बाढी पनि आइरहेको छ, ल हिउँदमा बाढी आइरहेको छ है। धेरै ठुलो बाढी त छैन तर सानो सानो जे होस्, हिजो पानी परेको, हिजो र आज पानी पऱ्यो भएर खोलो पनि ठुलो आएको छ, यो एकदम धमिलो आएको छ, बाढी पनि आएको छ। दुईवटा बाबुहरू चाहिँ उहाँ झुलुङ्गे पुलमा पुगेछन् है, फड्को।
बाँसको त्यो फडिको छ त्यहाँ पुगेछन्। ल ल हामी चाहिँ अस्ति नै यो त्यो ठुलो बाढीले यो एरिया चाहिँ बगाएको हो, त्यही बगाएको भएर यहाँ अहिलेसम्म वाल लगाएको छैन। ल जाऊ जाऊ पारी जाऊ। ल म पनि अब खोलातिर लागेँ होइन। अब यहाँबाट चाहिँ म फडिको तरेर पर जाँदैछु है त। ल ऐँसेलु खान जाने है उहाँ रचौ। ल यो चाहिँ फडिको है, हिउँदाको लागि त तर्ने फडिको हो, अब बर्खाको लागि त कसरी तर्ने हो र? यो यही 2-4 दिनमा पानी आयो भने बगाएर लान्छ। ल यो फडिको नि म जाँदैछु। ओइ के हो लड्छ के हो, पुरा डर लागिन्छ त हो, ढलपर ढलपर गर्छ नि। ल पुरा मलाई चाहिँ डर लाग्यो है, डर लाग्दो लाग्दो खालको रहेछ है। ल हल्लिरहेको छ क्या पुरा। ल फाइनली हामी फडीको पनि तरिसक्यौँ। अब यहाँ के मार्ने? अब यहाँ के मार्ने? माछा मार्ने? पाइन्छ नि, खोलामा माछा पाइँदैन त। माछा मार्ने कि गङ्गाटो मार्ने? ल यहाँ मारेर अनि समातेर घर लगेर राख्ने है, हुन्छ कि हुँदैन? ल हामी चाहिँ यहाँ खोलामा आइपुगेका छौँ। कि उहाँ ऐँसेलु खान जाने हो? उहाँ पर नखाने? माम घर टन्न खाएर आएको हो? ल ठिक छ त्यसो भए। ल हामी चाहिँ यहाँ फाइनली खोलामा आइपुगेका छौँ। अब यहाँ माछा साछा रहेछ भने माछा माछा मार्छौँ होइन, समातेर घर लान्छौँ, त्यसपछि एक्वेरियममा लगेर पाल्ने कोसिस गर्छौँ। ल है त गाइज, हामीले चाहिँ आज यो मनोहराको तरकारी बजार तरकारी बारी देखायौँ। यो तरकारी बारी हो। ल अब हामी यति भन्दै दुई शब्द यहीँ टुङ्गाउँछु है त। अब हामीलाई यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ लाइक सब्सक्राइब गर्नु होला, किनकि मेरो पनि हौसला बढाइदिनुपर्छ, अनि मात्रै मलाई नि भिडियो बनाउने जोस जाँगर चल्छ। तरकारी भनेको त्यो अर्ग्यानिक तरकारी हो, एकदम राम्रो तरकारी हो। ल यहाँ चाहिँ खोला बढ्दै बढ्दै आइरहेको छ है त। हामी छुटौँ है त।